बा रोगी थिए, आमा पनि रोगी, तर म भने पढाइको एकदमै सोघी। कहिल्यै घर नछोडेको मान्छे म त्यति बेला होस्टेल बसेँ। लाग्न थाल्यो कि म आफू स्वयं ठुलो खाडलमा फसेँ। पढाइ राम्रै थियो, होस्टेलको बसाइ पनि ठिकै, तर विभिन्न परिवेशबाट आएका साथी भिन्न लाग्यो, ठाउँ भिन्न लाग्यो। पढाइ सँगसँगै घुम्न जान रमाउने त्यो साथीको कुरा म चुपचाप सुनेर बस्थेँ, तर व्यवस्था गर्थेँ ताकि न म साथी जस्तो बन्न सक्थेँ न घरमा केही भन्न सक्थेँ। खै कसरी आँट आउँथ्यो र घरमा म घुम्न जान्छु भन्ने। मैले फर्म भरेको पैसा माग्दा त बाको खल्ती रित्तिन्थ्यो, आमाको झोली रित्तिन्थ्यो। सबेर सबेर उठेर बा पैसा माग्न जान्थे। आमा मलिनो मुहार बनाउँदै किचनभित्र पस्थिन् अनि धमिलो भाँडा हेर्दै भन्थिन्, यहाँ भरे पनि पैसा भएको भए। जसो तसो गर्थे, खै कहाँबाट ल्याउँथे। आज माग्यो, बा एक हप्ता पछाडि हातमा पैसा दिन्थे। यता मेरो गाउँभरि आफन्त थिए। म मरे बाँचेको केही मतलब थिएन, थाहा थिएन, तर मैले सबै गरिदिनुपर्छ, उसले मैले पढाएको हो भन्दै हिँड्थे। सहन सक्ने भएका थिएँ म वचनका छुराहरू, हुँदै नहुने मेरा आफन्तीले गरेका कुराहरू। यतिकैमा मैले सङ्घर्ष बुझ्न थालेँ। बाको हालत देखेँ, आमाको परिश्रम बुझ्न थालेँ। कहिलेकाहीँ हो आमा बाको न्यास्रो लागेर परिवार सम्झेर म घर आउन थालेको। त्यही पनि बिदाको दिन पर्थ्यो, त्यही दिन पनि म काम जान थालेँ। एक दिनभरि काम गर्थेँ, 200 रुपियाँ ल्याउँथेँ, तर 2 दिनमै चुतिन्थ्यो, चप्पल किनेर ल्याउँथेँ। म कसरी भुल्न सक्थेँ, म कसरी भुल्न सक्थेँ र? मैले कलेजको फी माग्दा मेरो बाले रातारात काम खोज्न हिँड्नु परेको थियो। मैले मिहिनेत गरेर कमाएको सर्टिफिकेट त बाको पसिनाले किन्नु परेको थियो। म कसरी भुल्न सक्थेँ? बाको अवस्था यस्तो देख्दा किन पढेछु जस्तो लाग्यो। दिनदिन आफूलाई र आफ्नो घरको सँगको टेन्सन बढ्न थाल्यो। आफूलाई आफ्नो टेन्सन छुट्टै, फ्युचरको टेन्सन छुट्टै र घरका टेन्सन आफैमा उब्जिन थाले। बिस्तारै बिस्तारै पास आउट त भएँ। न केही गर्न सकेँ, न कतै जान सकेँ। एक मन देशमै केही गर्छु भन्ने सोचेँ, यताउति केही सोचिनँ। फेरि केही भएन, विदेश जाने सोचेँ। विदेश जाउँ त कहाँ जाउँ, कसरी जाउँ? न कोही गएका छन् न कोही छन्। ठुला देश जाउँ त घरको अवस्थाले रोकिदिन्थ्यो। कतै साना देश जाउँ त समाजले मेरो नाम चरित्रहीन नारीको नाममा थोकिदिन्थ्यो। बाध्यता रै बाध्यताको सहर। अनि बाध्यता नै बाध्यतामा मैले फेरि घर छोडेँ। घर छोडेर पनि केही प्रगति भएको छैन। दिनमा खुल्ला हिँड्छु, दुनियाँ जलाउँछु, रातमा आफ्नै पीडले आफ्नै मुटु जलाउँछु र रुन्छु। न मर्न सकेँ बा र आमाको सङ्घर्ष देखेर, त्यो मुहार देखेर, न आजसम्म केही गर्न सकेँ। नसोध मलाई के गर्छौ भनेर, नसोध।